चाहिँ तपाईको वरिष्ठ उपाध्यक्षको उम्मेदवार दिँदैछु। वरिष्ठ उपाध्यक्षको उम्मेदवारी दिनुको सबभन्दा कारण के हो भने मैले अहिलेको अवस्थाको नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ देशको अगाडि शिर झुक्या छ उद्योग वाणिज्य महासङ्घ, त्यो शिरलाई उँचो गर्नको लागि मेरो उम्मेदवारी छ। अर्को कुरा के छ भने चाहिँ हाम्रो अहिले 87 र 13%को जुन छ, 87% मध्यम र साना उद्योगीहरू छ जसको प्रतिनिधित्व अहिले उद्योग वाणिज्य महासङ्घमा भइरहेछ र 13% ठुलो उद्योगीहरू छ। अहिले 87%का उद्योगीहरूमध्ये केही 36%का उद्योगीहरूलाई चाहिँ माथिको ऱ्याङ्कमा चाहिँ कि ठुलो उद्योगीको रूपमा चाहिँ 50% गर्ने उद्देश्यले म उठेको। 6 वर्षको कार्यकालमा मैले भवानी राणालाई सहकार्य गरेर चाहिँ 3 वर्ष र आफूले नेतृत्वमा लिएको 3 वर्ष 6 वर्षमा चाहिँ नेपालमा अर्थतन्त्रको विकास गर्नको लागि 50% चाहिँ धनी वर्ग पुगाउने र रोजगारी बढाउने र तपाईँको गएका जति पनि रोजगारीका लागि गएका दाजुभाइलाई फर्काएर कृषि क्षेत्र, वाणिज्य क्षेत्र, उद्योग क्षेत्रको सहकार, उद्योग क्षेत्रमा चाहिँ वृद्धि गरेर सरकारसँग सहकार्य गरेर यसको चाहिँ उन्नति गर्ने भन्ने मेरो लक्ष्य लिएर म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष क्यान्डिडेट भएको छु।
म अहिले वरिष्ठ उपाध्यक्षको लागि आफूलाई उम्मेदवार बनाएको छु र चेम्बर आन्दोलनमा लागेको झन्डै 2 दशकभन्दा पनि बढी भइसकेको छ र मलाई के लाग्यो भने अब किनभने योभन्दा पहिला पनि मैले उपाध्यक्षको रूपमा काम गरिसकेको छु र अब मेरो नेक्स्ट प्रोग्रेस चाहिँ वरिष्ठ उपाध्यक्षको हुनुपर्छ भनेर मैले आफ्नो उम्मेदवारी हालेको छु। र सबैभन्दा पहिला मेरो कर्तव्य के हुन्छ भने जो अध्यक्ष बन्छ उसको कार्यकाल सफल गर्नलाई नि गर्ने नै मेरो कर्तव्य हुन्छ। तर मैले धेरै योजनाहरू बनाएको छु, जस्तै मलाई लाग्छ अन्तर्राष्ट्रिय समन्वय बढाएर धेरै कार्यक्रमहरू लिएर आउन सकिन्छ, जिल्ला स्तरमा पनि लिएर आउन सकिन्छ, एफडिआईको लागि पनि समन्वय गरेर कार्यक्रमहरू लिएर आउन सकिन्छ। त्यस्तै गरी धेरै ऐनहरू बनिसकेका छन् जुन हाम्रो निजी क्षेत्रसँग सम्बन्धित छन्, तर त्यस्ता ऐनहरू अझ पनि बन्न बाँकी छन्। त्यो ऐनहरूमा जस्तै अहिले श्रम ऐनको कुरा गरौँ या सामाजिक सुरक्षा ऐनको कुरा गरौँ, कालोबजारी ऐन, त्यस्ता धेरै निजी क्षेत्रसँग सम्बन्धित ऐनहरू छन्, त्यो अहिले पनि बाँकी छ संविधानमा। त्यो ऐनहरू बन्नको लागि पनि हाम्रो भोइस त्यसमा सबल रूपमा आउनुपर्छ भन्ने मेरो भनाइ हो र त्यसको लागि म काम गर्छु।
म 100% विश्वास छु, म जित्छु, किनभने सबभन्दा ठुलो बल मसँग जिल्ला, वस्तुगत, एसोसिएट तिनवटाको छ। मैले एसोसिएटमा साथीहरूले मलाई अलिक कमजोर ठान्नुभएको छ, तर होइन, मैले एसोसिएटको साथीहरूको मन पनि छुएको छु। उहाँहरूलाई थाहा छ कि किशोर प्रधानले जितिसकेपछि एसोसिएटको पनि चाहिँ काम त्यत्तिकै गर्छ जति जिल्लाको काम गर्छ। त्यसले समग्र रूपमा तिनैजनाको चाहिँ असाध्यै प्रेम, माया र सद्भाव पाएको हुनाले म 100% विश्वस्त छु। ऊ मेरो भाइ अहिले अनुभवविहीन व्यक्ति भएको नाताले चाहिँ अनुभव गर्दै आयो भने मेरो चाहिँ अनुभव गरेर आएर अगाडि बढ्नुको लागि म उहाँलाई सुझाव पनि दिन्छु।
मैले 2 दशक भइसक्यो चेम्बर आन्दोलनमा, होइन, विभिन्न वस्तुगत संस्थाहरूको पनि मैले प्रतिनिधित्व पनि गरेको छु, नेतृत्व पनि गरेको छु। त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घमा पनि मलाई जुन जिम्मेवारी दिएको थियो, एउटा त श्रम ऐन बनाउनुको लागि, मस्यौदा बनाउनुको लागि जिम्मेवारी दिएको थियो, त्योभन्दा पहिला मलाई ब्याङ्किङ कमिटीको जिम्मेवारी दिएको थियो र मलाई लाग्छ मलाई जुन जिम्मेवारी दिएको थियो त्यो मैले पुरा गरेको छु। म पक्कै पनि युवा छु, त्यसैले गर्दाखेरि मैले काम गर्ने मेरो जागर पनि छ, जोस पनि छ र मलाई लाग्छ उद्योग वाणिज्य सङ्घलाई त्यही चाहिएको छ। अब अनुभवहीनको कुरा जहाँसम्म छ, म एउटा गम्भीर स्टेक होल्डर पनि छु अर्थतन्त्रको र एउटा यस्तो अर्गनाइजेसनबाट आएको छु जसले 17,000 मान्छेलाई रोजगारी पनि दिएको छ र आज उद्योग क्षेत्रको या व्यवसाय क्षेत्रको के पीडा छ त्यो मैले बुझेको छु र जुन अनुभव मैले सायद आफ्नो 20-25 वर्षको व्यावसायिक जीवनमा मैले पाएको छु त्यो सायद धेरै नै बढी छ र त्यो अनुभवले मलाई लाग्छ मैले उद्योग वाणिज्य क्षेत्रलाई अझ पनि के कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ।
बहुसङ्ख्यक पूर्व अध्यक्षहरू खुलेर आउनुभएको छ, जस्तो महेशलाल प्रधानदेखि लिएर प्रदीप कुमार श्रेष्ठदेखि लिएर सुरज वैद्यदेखि लिएर तपाईँलाई के भन्छ कुशकुमार जोशीदेखि लिएर भनौँ न अहिले विनोद बहादुर श्रेष्ठदेखि लिएर सम्पूर्ण चाहिँ पूर्व अध्यक्षहरू म्याक्सिमम तपाईँ गएर हेर्नुहोस्, 7वटा पूर्व अध्यक्षले मेरो समर्थनमा चाहिँ आवाज उठाएको छ। किनभने म त्यो वर्गबाट छु जुन वर्गले सही काम सरकारसँग मिलेर गर्न सक्छ। ठुला वर्गका धेरै समस्याहरू हुन्छन्, ठुला उद्योगीका धेरै समस्याहरू हुन्छन्, उसले आफ्नो समस्यालाई लुकाउनको लागि चाहिँ समस्या राख्न सक्दैन, के अरे जिल्लाका साथीहरूको समस्या राख्न सक्दैन, एसोसिएटका समस्या राख्न सक्दैन। तपाईँले एउटा उदाहरण हेर्नुहोस् न, दुगडको केस त्यत्रो चर्को, खोइ महासङ्घले के गर्यो त?
किनभने आफै अल्झिएको हाम्रो अध्यक्ष थियो, त्यसले केही भन्यो भने मै फस्छु भन्ने डरले उसले गर्दै गरेन।
म पुरा विश्वस्त छु, यो चुनाव मेरो पक्षमा जान्छ। मलाई सबै साथीहरूले माया गरेका छन्। मैले सबै साथीहरूसँग सम्पर्क गर्ने मौका पनि पाएको छु, उनीहरूसँग बस्ने मौका पनि पाएको छु र सबले मलाई विश्वास दिलाएका छन् कि यो चुनावमा पक्का उहाँले मलाई सहयोग गर्नुहुन्छ। सबै पूर्व अध्यक्षज्यूहरू आदरणीय हुनुहुन्छ र यस अर्गनाइजेसनका धरोहर हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ धेरैजसो पूर्व अध्यक्षज्यूहरूले मलाई सपोर्टै गरेका छन् र अब मलाई लाग्छ उनीहरूको सल्लाहबाटै म अगाडि बढ्छु।
हामी सहमति र सहकार्यमा जहिले पनि खुला छौँ, कसैले पनि हामीलाई चाहिँ के अरे उ भएको छैन। हाम्रो के छ भने चाहिँ यो प्रतिद्वन्द्वी भएको दृष्टिकोणभन्दा पनि हामीले आफ्नो कार्यक्षमतालाई प्रुफ गर्नको लागि हामीले क्यान्डिडेट दिएका हौँ। हामी दुवैजनाले आफ्नो कार्यक्षमतालाई प्रुफ गर्नलाई मेरो आफ्नो अनुभव र सक्षमतालाई मैले चाहिँ हतियार मानेको छु भने उहाँले चाहिँ आफूलाई युवा भनेर हतियार मान्नुभएको छ। त्यसकारण यो सबै कुराहरू चाहिँ के छ भने प्रतिद्वन्द्वी भए तापनि हामीले प्रतिद्वन्द्वीको रूपमा लिएको छैन। विकास महासङ्घको नेतृत्वको विकास, महासङ्घको छविको विकासका लागि हामी एकअर्काको अहिलेको हालमा प्रतिद्वन्द्वी भएका हौँ। इनफ्याक्ट महासङ्घको निर्वाचनपछि कोही कसैको प्रतिद्वन्द्वी हुँदैन।
चुनाव एउटा प्रजातान्त्रिक प्रोसेस हो, होइन? चुनाव हुनुपर्छ जस्तो मलाई लाग्छ। हरेक अर्गनाइजेसनमा चुनाव भन्दाखेरि एउटा नेचुरल प्रोग्रेसनको कुरा पनि हुन्छ। तर हामीका समस्या के छ भने जसले जित्छ त्यसले एउटा अभिमान गर्छ अनि जो हार्छ त्यसले प्रतिशोध गर्छ। मलाई लाग्छ यो संस्कारबाट हामी बाहिर निस्कनुपर्छ। गुट यस्तो संस्थाहरूमा गुट हुनु एउटा इलेक्सन प्रोसेसमा मलाई लाग्छ एउटा स्वाभाविक कुराहरू छन्। तर जितिसकेपछि या हारिसकेपछि एउटै गुट भएर अगाडि काम बढाउनुपर्छ भन्ने मेरो भनाइ छ।